शान्ति। आज मङ्सिर 14 गते आइतबार। बाबाको अव्यक्त महावाक्य रिभाइज छ 18 जनवरी 2008। मुरलीको शीर्षक सच्चा स्नेही बनेर सबै बोझ बाबालाई दिएर मौजको अनुभव गर, मेहनत मुक्त बन। आज बाप दादाले आफ्नो चारैतिरका बेफिक्र बादशाहहरूको सङ्गठनलाई देखिरहनु भएको छ। यति ठूलो बादशाहहरूको सभा सारा कल्पमा यही सङ्गमको समयमा हुन्छ। स्वर्गमा पनि बादशाहहरूको यति ठूलो सभा हुँदैन। बाबाको हरेक बच्चा बादशाहको रूपमा बाबाले देख्दै हुनुहुन्छ। तर आज बाप दादा सबै बादशाहहरूको सभालाई देखेर हर्षित भइरहनु भएको छ। टाढा बसेकाहरू पनि दिलमा नजिक देखिरहेका छन्। तिमीहरू सबै नयनमा समाहित भएका छौ, उनीहरू दिलमा समाहित भएका छन्। कति सुन्दर सभा छ। आजको विशेष दिनमा सबैको अनुहारमा अव्यक्त स्थितिको स्मृतिको झलक देखिरहेको छ। सबैको दिलमा ब्रह्मा बाबाको स्मृति समाहित भएको छ। आदिदेव ब्रह्मा बाबा र शिव बाबा दुवै सबै बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। आज त बिहान 2 बजेदेखि लिएर बाप दादाको गलामा भिन्न भिन्न प्रकारका मालाहरू सजिएका थिए। यी फूलका मालाहरू त सामान्य हुन्, हिराका मालाहरू पनि कुनै ठूलो कुरा होइन, तर स्नेहका अमूल्य मोतीका माला अति श्रेष्ठ छन्। बाबाको गलामा बच्चाहरूको स्नेहको माला बाबाले भन्दै हुनुहुन्छ अमृत बेलादेखि पुगिरहेको छ। हिराका मालाहरू पनि बच्चाहरूको स्नेहको मालाको तुलनामा कुनै ठुला छैनन् भन्दै हुनुहुन्छ। हरेक बच्चाको दिलमा आजको दिनमा विशेष रूपमा स्नेह इमर्ज भइरहेको थियो। बाप दादाको साथमा 4 प्रकारका भिन्न भिन्न मालाहरू इमर्ज भएका थिए। पहिलो नम्बरका श्रेष्ठ बच्चाहरूका माला, जुन बाबा समान बन्ने श्रेष्ठ पुरुषार्थी बच्चाहरू छन्, यस्ता बच्चाहरू मालाको रूपमा बाबाको गलामा उनिएका थिए। पहिलो माला सबैभन्दा सानो थियो। 4 प्रकारको मालामध्ये पहिलो माला बाबा देख्दै हुनुहुन्छ। पहिलो माला सबैभन्दा सानो थियो। दोस्रो माला दिलको स्नेह समीप र समान बन्ने पुरुषार्थी बच्चाहरूको माला। उनीहरू श्रेष्ठ पुरुषार्थी, यिनीहरू पुरुषार्थी। पहिलो माला श्रेष्ठ पुरुषार्थीहरूको जो सानो थियो र दोस्रो माला पुरुषार्थी बच्चाहरूको। तेस्रो माला थियो जुन ठूलो थियो, त्यो थियो स्नेही पनि, बाबाको सेवामा साथी पनि, तर कहिले तीव्र पुरुषार्थी र कहिले भने कहिले काहीँ धेरै तुफानको सामना गर्नेहरू। तर यिनीहरू चाहनेहरू हुन्छन्, यिनीहरूको सम्पन्न बन्ने चाहना पनि राम्रो हुन्छ। चौथो माला थियो गुनासो गर्नेहरूको। यिनीहरूमा भिन्न भिन्न प्रकारका बच्चाहरूका अव्यक्त फरिस्ता रूपका अनुहारमा मालाहरू थिए। बापदादा पनि भिन्न भिन्न मालाहरूलाई देखेर खुसी पनि भइरहनु भएको थियो र स्नेह र सकाश साथसाथै दिइरहनु भएको थियो। अब तिमीहरू सबैले आफैलाई सोच, आफैलाई सोध, म कुन चाहिँ हुँ, कुन चाहिँ मालामा पर्छु, आफैले आफैलाई सोध्नुहोस्। तर वर्तमान समयमा चारैतिरका बच्चाहरूमा विशेष सङ्कल्प दिलमा प्रकट भएको छ। अब केही गर्नु नै छ। मेजोरिटीमा यो उमङ्ग उत्साह सङ्कल्प रूपमा छ। स्वरूपमा नम्बरवार छ, तर सङ्कल्पमा छ। बापदादाले सबै बच्चाहरूलाई आजको स्नेहको दिन स्मृतिको दिन र सामर्थ्यको दिनको विशेष दिलको आशीर्वाद र दिलको बधाई दिइरहनु भएको छ। आजको दिन स्नेहको विशेष दिन भएको कारण मेजोरिटी स्नेहमा डुबेका छन्। यसरी नै पुरुषार्थमा पनि सदा स्नेहमा डुबिराख। लवलीन रहने सहज साधन हो स्नेह, दिलको स्नेह, बाबाको परिचयको स्मृति सहितको स्नेह, बाबाको प्राप्तिको स्नेह सम्पन्न स्नेह। स्नेह धेरै सहज साधन हो, किनकि स्नेही आत्मा मेहनतबाट बच्छ। स्नेहमा लीन हुने भएको कारण, स्नेहमा ओतप्रोत हुने भएको कारण कुनै पनि प्रकारको मेहनत मनोरञ्जन रूपमा अनुभव हुन्छ। स्नेही स्वतः नै देहको भान, देहको सम्बन्धको ध्यान, देहको दुनियाँको ध्यानबाट माथि स्नेहमा स्वतः नै लीन हुन्छ। स्नेही आत्माको बाबा वर्णन गर्दै हुनुहुन्छ। स्नेही आत्मा स्वतः नै देहको भान, देहको सम्बन्धको ध्यान, देहको दुनियाँको ध्यानबाट माथि स्नेहमा स्वतः नै लीन हुन्छन्। दिलको स्नेहले बाबाको समीप साथ र समानताको अनुभव गराउँछ। स्नेहीले सदा आफूलाई बाबाको आशीर्वादको पात्र सम्झन्छ। स्नेहले असम्भवलाई पनि सहजै सम्भव बनाइदिन्छ। ती स्नेही आत्माहरूले सदा आफ्नो मस्तकमा, निधारमा बाबाको सहयोग र स्नेहको हात अनुभव गर्छन्। स्नेही आत्माहरूले सदैव आफ्नो मस्तकमा बाबाको सहयोग र स्नेहको हातको अनुभव गर्छन्। निश्चय बुद्धि निश्चिन्त हुन्छन्। तिमीहरू सबै आदि स्थापनाका बच्चाहरूलाई आदिको समयको अनुभव छ। अहिले पनि सेवाका आदि निमित्त बच्चाहरूलाई अनुभव छ। आदिमा सबै बच्चाहरूलाई बाबा मिल्नुभयो। त्यस स्मृतिमा कति स्नेहको नशा थियो। ज्ञान त पछि मिल्यो, तर सबैभन्दा पहिलो नशा स्नेहमा ओतप्रोत भएका छौ। बाबा स्नेहको सागर हुनुहुन्छ। त्यसैले मेजोरिटी बच्चाहरू आदिदेखि स्नेहको सागरमा ओतप्रोत भएका छन्। पुरुषार्थको गतिमा धेरै तीव्र वेगले चलेका छन्। तर कोही बच्चाहरू स्नेहको सागरमा ओतप्रोत हुन्छन्, कोही केवल डुबुल्की लगाएर बाहिर आउँछन्। त्यसैले जति ओतप्रोत भएका बच्चाहरूलाई मेहनत कम लाग्छ, उनीहरूलाई त्यति हुँदैन। कहिले मेहनत कहिले मोहब्बत दुवैमा रहन्छन्। तर जो स्नेहमा लवलीन रहन्छन् उनीहरूले सदा आफूलाई छत्र छायाभित्र रहेको अनुभव गर्छन्। बाबाको स्नेहमा लीन हुने आत्माहरूले सदा आफूलाई बाबाको छत्र छायाभित्र रहेको अनुभव गर्छन्। दिलका स्नेही बच्चाहरूले मेहनतलाई पनि मोहब्बतमा परिवर्तन गरिदिन्छन्। उनीहरूको अगाडि पहाड जस्तो समस्या पनि पहाड होइन, तर कपास समान अनुभव हुन्छन्। पत्थर पनि पानी समान अनुभव हुन्छ। त्यसैले जसरी आज विशेष स्नेहको वायुमण्डलमा रहँदा अनुभव गरेका छौ, यसमा मेहनत लाग्यो वा मनोरञ्जन भयो? आज त सबैलाई स्नेहको अनुभव भयो नि। स्नेहमा डुबेका थियौ, डुबेका थियौ सबै। आज मेहनतको अनुभव भयो? बाबा प्रश्न गर्दै हुनुहुन्छ। कुनै पनि कुराको मेहनत अनुभव भयो र के, किन, कसरीको संकल्प आयो? स्नेहले सबै बिर्साइदिन्छ। त्यसैले बाप दादा भन्नुहुन्छ, बाबाको यो स्नेहलाई नबिर्स। स्नेहको सागर मिल्नु भएको छ।
त्यही सागरमा खुब लहराओ। जहिले पनि कुनै मेहनतको अनुभव हुन्छ नि, किनकि मायाले बीच बीचमा परीक्षा त लिन्छ, तर त्यस समयमा स्नेहको अनुभवलाई याद गर। त्यसबाट मेहनत मोहब्बतमा परिवर्तन हुन्छ। अनुभव गरेर हेर, हुनुपर्ने के हो, के गल्ती के हुन्छ, त्यस समयमा के किन यसमा धेरै जान्छौ। जे आएको छ त्यो जान्छ पनि, तर कसरी जान्छ? स्नेहलाई याद गर्नाले मेहनत जान्छ, किनकि सबैलाई भिन्न भिन्न समयमा बाप दादा दुवैको स्नेहको अनुभव त छ नि अनुभव। हरेक बच्चाहरूलाई भिन्न भिन्न समयमा भिन्न भिन्न परिस्थितिमा बाप दादाबाट सहयोगको स्नेहको अनुभव त छ। कहिलेकाहीँ त अनुभव गरेका छौ नि, मानौ सदा अनुभव गरेका छैनौ, कहिलेकाहीँ त छौ। त्यस समयलाई याद गर, बाबाको स्नेह के हो, बाबाको स्नेहबाट के के अनुभव गरेका छौ। त्यसपछि स्नेहको स्मृतिले मेहनत परिवर्तन हुन्छ, किनकि बाप दादालाई कुनै पनि बच्चाको मेहनतको स्थिति राम्रो लाग्दैन। बाप दादालाई कुनै पनि बच्चाको मेहनतको स्थिति राम्रो लाग्दैन। मेरा बच्चाहरू र मेहनत, त्यसो भए मेहनत मुक्त कहिले भन्छौ? यो सङ्गम युग नै यस्तो युग हो जसमा मेहनत मुक्त, मौज नै मौजमा रहन सक्छौ। मौज छैन भने कुनै न कुनै बोझ बुद्धिमा छ। सङ्गम युगमा मौज छैन भने कुनै न कुनै बोझ बुद्धिमा छ। सङ्गम युग हो नै मौजको युग, मेहनतबाट मुक्त बन्ने युग। बाबाले भन्नुभएको छ, बोझ मलाई देऊ, मैपनलाई भुलेर ट्रस्टी बन, जिम्मेवारी बाबालाई देऊ र स्वयं दिलको सच्चा बच्चा बनेर खाऊ, खेल, मौज गर, किनकि यो सङ्गम युग सबै युगमध्ये मौजको युग हो। बाबा भन्दै हुनुहुन्छ, जिम्मेवारी बाबालाई देऊ, स्वयं दिलको सच्चा बाबाको बच्चा बनेर खाऊ, खेल, मौज गर, किनकि सारा युगमा यो सङ्गम युग नै एउटा यस्तो मौजको युग हो जो आत्मा र परमात्माको मिलनको युग हो। यो मौजको युगमा पनि मौज मनाएनौ भने कहिले मनाउँछौ र? बाप दादाले देख्नुहुन्छ, बाप दादाले देख्नुहुन्छ नि, बच्चाहरूले बोझ उठाएर धेरै मेहनत गरिरहेका छन्। बोझ बाबालाई दिँदैनन्, आफै नै उठाउँछन्। त्यसमा त बाबालाई दया लाग्छ नि, रहम आउँछ नि। मौजको समयमा मेहनत, स्नेहमा ओतप्रोत हो, स्नेहको समयलाई याद गर। हरेकलाई कुनै न कुनै समयमा विशेष स्नेहको अनुभूति हुन्छ नै, भएको छ। बाबालाई थाहा छ, भएको छ, तर याद गर्दैनौ। मेहनतलाई नै देखिरहन्छौ, अल्झिरहन्छौ। यदि आज पनि अमृत बेलादेखि अहिलेसम्म बाप दादा दुवै अथोरिटीको दिलबाट स्नेहको अनुभव गरेका छौ भने आजको दिनलाई याद गरेमा पनि स्नेहको अगाडि मेहनत समाप्त हुन्छ। अब बाप दादाले यो वर्षमा हरेक बच्चालाई स्नेहयुक्त मेहनत मुक्त देख्न चाहनुहुन्छ। बाप दादाले हरेक बच्चाहरूलाई स्नेहयुक्त मेहनतबाट मुक्त देख्न चाहनुहुन्छ। मेहनतको नाम निशान दिलमा पनि नरहोस्, जीवनमा पनि नरहोस्। हुन सक्छ? हुन सक्छ? जसले सम्झन्छौ गरेरै छोड्नु छ, हिम्मतवान छौ, उनीहरूले हात उठाऊ।
आज विशेष यस्ता हरेक बच्चाहरूलाई बाबाको मेहनत मुक्त हुने विशेष वरदान छ। जसले हिम्मत गर्नुभयो, बाबाको अगाडि हात उठाउनुभयो, बाबा भन्दै हुनुहुन्छ, मेहनतबाट मुक्त हुने वरदान बाबाको मिलिरहेको छ। स्वीकार छ। फेरि केही भयो भने के गर्छौ, के किन त भन्दैनौ नि। मोहब्बतको समयलाई याद गर्नु, अनुभवलाई याद गर्नु र अनुभवमा डुब्नु तिम्रो प्रतिज्ञा छ। बाबा पनि बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ कि तिमीहरू सबैको प्रतिज्ञा छ, हामीले बाबाद्वारा 21 जन्मको लागि जीवन मुक्त अवस्थाको पद प्राप्त गरिरहेका छौँ, गर्छौँ नै। त्यसो भए जीवन मुक्तमा मेहनत हुन्छ र? 21 जन्ममा एक जन्म सङ्गम युगमा हुन्छ। तिम्रो प्रतिज्ञा 21 जन्मको हो, 20 जन्मको होइन। त्यसैले अहिलेदेखि मेहनत मुक्त अर्थात् जीवन मुक्त बेफिक्र बादशाह। अहिलेका संस्कार 21 जन्म आत्मामा इमर्ज रहन्छन्। त्यसो भए 21 जन्मको वर्षा लियौ नि वा अब लिनु छ। त्यसैले अटेन्सन प्लिज, मेहनत मुक्त सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। केवल सन्तुष्ट रहनु होइन, सन्तुष्ट पार्नु पनि छ। त्यसपछि मेहनत मुक्त रहन्छौ। नत्र दिनहुँ कुनै न कुनै बोझका कुरा, मेहनतका कुरा के किनको भाषामा आउँछन्। अहिले समयको समीपतालाई देखिरहेका छौ। जसरी समयको समीपता भइरहेको छ, त्यसैगरी तिमीहरू सबैको पनि बाबासँग समीपताको अनुभव बढ्नुपर्छ नि। बाबासँग तिम्रो समीपताले समयको समीपतालाई पूर्ण गर्छ। के तिमी सबै बच्चाहरूको कानले आत्माहरूको दुःख अशान्तिको आवाज सुन्दैन? तिमी नै पूर्वज पनि हौ, पूज्य पनि हौ। त्यसैले हे पूर्वज आत्माहरू, हे पूज्य आत्माहरू, विश्व कल्याणको कार्य कहिले सम्पन्न गर्छौ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। हे पूर्वज आत्माहरू, हे पूज्य आत्माहरू, विश्व कल्याणको कार्य कहिलेसम्म सम्पन्न गर्छौ? बाप दादाले समाचार हेर्नु भएको छ। हरेक वर्गले आफ्नो मिटिङ गर्छन्, योजना बनाउँछन्, विश्व कल्याणको गतिलाई तीव्र कसरी बनाउने। योजना त धेरै राम्रा बनाउँछन्, तर बाप दादा सोध्नुहुन्छ आखिर कहिलेसम्म? यसको उत्तर दादीहरूले दिनेछन्, आखिर कहिलेसम्म। पाण्डवले दिनेछन्, आखिर कहिलेसम्म। बाबाको प्रत्यक्षता होस्, यही कुरा सबै हरेक वर्गकाले योजना बनाउने लक्ष्य राख्छन्, तर प्रत्यक्षता हुन्छ दृढ प्रतिज्ञाले। कहिलेकाहीँ कुनै कारणले वा कुराले प्रतिज्ञामा दृढता कम हुन्छ। अमृत बेला तिमीले सुन्न सक्यौ भने प्रतिज्ञा धेरै राम्रो राम्रो गर्छन्। बाबाले त सुन्नुहुन्छ, तर तिम्रो पासमा यस्तो अहिले साइन्सले साधन दिएको छैन जसबाट सबैको दिलको आवाज सुन्न सकियोस्। बापदादाले सुन्नुहुन्छ, प्रतिज्ञाहरूको माला, सङ्कल्प गर्ने कुरा यति राम्रा राम्रा दिल खुसी पार्ने कुरा हुन्छन् जसमा बापदादा भन्नुहुन्छ, वाह प्यारा बच्चाहरू, वाह, सुनाऊ के के गर्छौ। जब कर्ममा आउँछौ नि, मुरलीसम्म पनि 75% ठिक हुन्छौ, तर कर्मयोगमा आएपछि भने त्यसमा फरक आउँछ। केही संस्कार, केही स्वभाव, स्वभाव र संस्कारले सामना गर्छन्। त्यसमा दृढ प्रतिज्ञाको सट्टा साधारण प्रतिज्ञा हुन्छ, दृढताको पर्सेन्टेज कम हुन्छ। बाप दादा बच्चाहरूको एउटा खेल देखेर मुस्कुराउनुहुन्छ। कुन खेल गर्छौ बताऊ के हो?
बापदादालाई त खेल हेर्दा दया आउँछ, मजा आउँदैन, किनकि बापदादाले देख्नुहुन्छ बच्चाहरू आफ्नो कुरा अरूमाथि थोपर्नमा धेरै होसियार छन्। के खेल गर्छौ? कुरा बनाइदिन्छौ, सोध्छौ देख्नेवाला को छ र? मैले जान्दछु, मेरो दिलले जान्दछ। बाबा त परमधाममा सूक्ष्म वतनमा बस्नुभएको छ। यदि कसैलाई भन्यौ यो गर्नु हुँदैन, त्यसपछि के खेल गर्छन् थाहा छ? हो, भएको त हो, तर अवश्य राख्छन्। तर के यस्तो थियो नि, यसो गरिदियो नि, यस्तो हुन्छ नि, त्यसपछि मात्रै भयो, मैले गरिन, यस्तो भयो त्यसपछि मात्रै भयो। पहिला यसले गरेपछि मैले गरेँ, नत्र मैले गर्दिनथेँ। त्यसैले यो के भयो? आफ्नो महसुसता, रियलाइजेसन कम हुन्छ। अच्छा, मानौ उसले यसो गरिदियो, त्यसपछि तिमीले पनि गरेका हौ, त्यो पनि धेरै राम्रो। पहिलो नम्बर ऊ भयो, दोस्रो नम्बर तिमी भयौ, ठिक छ? बाप दादाले यो पनि मानिदिनुहुन्छ, तिमी पहिलो नम्बर होइनौ, दोस्रो नम्बर हौ। तर यदि तिमीले सोध्छौ पहिलो नम्बरले परिवर्तन गरोस् अनि मात्र म ठिक हुन्छु, यो ठिक हो? यही सम्झन्छौ नि त्यस समयमा। मानौ पहिलो नम्बरले परिवर्तन गर्छ, बाप दादा र सबैले पहिलो नम्बरवालालाई भन्नुहुन्छ तिम्रो गल्ती हो, तिमीले नै परिवर्तन गर्नु छ, ठिक छ? अच्छा, यदि पहिलो नम्बरवालाले परिवर्तन गरिदियो भने पहिलो नम्बर कसलाई मिल्छ? तिम्रो त पहिलो नम्बर भएन नि। परिवर्तन शक्तिमा तिम्रो पहिला नम्बर हुँदैन। पहिलो नम्बर तिमीले उसलाई दियौ भने तिम्रो कुन नम्बर भयो त? दोस्रो नम्बर भयो नि। यदि तिमीलाई भनियो दोस्रो नम्बर हौ, त्यसमा मन्जुर छौ? छौ मन्जुर? भन्छौ होइन, यस्तो थियो, त्यस्तो थियो, कस्तो थियो। यो भाषा धेरै खेलमा आउँछ। यस्तो त्यस्तो कस्तो, यो खेल बन्द गरेर म परिवर्तन हुनु छ। आफू परिवर्तन भएर अर्कोलाई परिवर्तन गर। तर अर्कोलाई परिवर्तन गर्न सक्दैनौ भने शुभभावना शुभकामना त राख्न सक्छौ नि, त्यो त तिम्रो आफ्नो चिज हो नि। त्यसैले हे अर्जुन, मलाई भन्नु छ, पहिलो विश्वको राज्यधारी लक्ष्मीनारायणको समीप तिमी आउनु छ वा दोस्रोवालामा? बापदादाको यो वर्षको आशा यही छ, सबै ब्राह्मण आत्माहरू ब्रह्माकुमार कुमारीहरूले जसरी यहाँ यो ब्याज लगाउँछौ नि, सबैले लगाउँछौ नि, यहाँ आउँदा पनि तिमीलाई ब्याज मिल्छ नि, चाहे कागजको, चाहे सुनको, चाहे चाँदीको। त्यसैले जसरी यहाँ ब्याज लगाउँछौ त्यसै गरी दिलमा मनमा यो ब्याज लगाऊ, मलाई परिवर्तन हुनु छ, मलाई निमित्त बन्नु छ, यो परिवर्तन होस्, यो कुरा परिवर्तन होस्, यो व्यक्ति परिवर्तन होस्, यो परिस्थिति परिवर्तन होस्, होइन, मलाई परिवर्तन हुनु छ, परिवर्तनको निमित्त म बन्नु छ, ऊ परिवर्तन होस्, होइन, म परिवर्तन हुनु छ। कुरा त आउँछन्, तिमी माथि गइरहेका छौ, उच्च स्थानमा समस्याहरू पनि त कठिन आउँछन् नि। तर जसरी आज नम्बरवार यथाशक्ति स्नेहको स्मृतिको वायुमण्डल थियो, त्यसै गरी आफ्नो मनमा सदा स्नेहमा लवलीन रहने वायुमण्डल सदा इमर्ज गरिराख। बापदादाको पासमा समाचार धेरै राम्रा राम्रा आउँछन्, सङ्कल्पसम्म धेरै राम्रा छन्, स्वरूपमा आउनमा यथाशक्ति हुन्छन्। अब 2 मिनेटको लागि सबै परमात्मा स्नेह सङ्गम युगको आत्मिक मौजको स्थितिमा स्थित हौ। बाबाले ड्रिल गराउनु भयो। अच्छा, यही अनुभव गरेर यही अनुभव हरेक दिन बारम्बार समय प्रति समय अनुभव गरिरहनु, स्नेहलाई नछोड्नु, स्नेहमा लीन हुनु सिक, स्नेहमा लीन हुन सिक। अच्छा, चारैतिरका योगयुक्त, युक्तियुक्त, राजयुक्त, आफै पनि रहस्यलाई जानेर सदा राजी बनाउने र राजी रहने। केवल स्वयं राजी रहनु छैन, राजी बनाउनु पनि छ। यस्ता सदा स्नेहको सागरमा लवलीन बच्चाहरूलाई, सदा बाबा समान बन्ने तीव्र गतिका पुरुषार्थी बच्चाहरूलाई, सदा असम्भवलाई पनि सहजै सम्भव बनाउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको साथमा रहने र बाबाको सेवामा साथी हुने यस्ता धेरै धेरै भाग्यमानी र लभली बच्चाहरूलाई आजको अव्यक्त दिवसको अव्यक्त फरिस्ता स्वरूपको याद प्यार एवं दिलको आशीर्वाद। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। वरदान बाबाको यादको जादु मन्त्रद्वारा सर्व सिद्धिहरू प्राप्त गर्ने सिद्धि स्वरूप भव। बाबाको याद नै जादुको मन्त्र हो। यो जादुको मन्त्रद्वारा जे सिद्धि चाहन्छौ त्यो प्राप्त गर्न सक्छौ। जसरी स्थूलमा पनि कुनै कार्यको सिद्धिको लागि मन्त्र जप्छन्, त्यसैगरी यहाँ पनि यदि कुनै कार्यमा सिद्धि चाहिन्छ भने त्यो यादको महामन्त्र नै विधि स्वरूप हो। यो जादु मन्त्रले सेकेन्डमा परिवर्तन गरिदिन्छ। यसलाई सदा स्मृतिमा राखेमा सदा सिद्धि स्वरूप बन्छौ। किनकि यादमा रहनु ठुलो कुरा होइन, सदा यादमा रहनु यो नै ठुलो कुरा हो। यसैबाट सर्व सिद्धिहरू प्राप्त हुन्छन्। स्लोगन, सेकेन्डमा विस्तारलाई सार रूपमा समाहित गर्नु अर्थात् अन्तिम सर्टिफिकेट लिनु। सेकेन्डमा विस्तारलाई सार रूपमा समाहित गर्नु अर्थात् अन्तिम सर्टिफिकेट लिनु। अव्यक्त इशारा बाबाको अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जसरी कुनै शरीरको वस्त्र सहजै निकाल्न सक्छौ, त्यसैगरी यो शरीर रूपी वस्त्र पनि सहजै निकाल्न सक्नुपर्छ र सहज नै समयमा धारण गर्न सक्नु छ। यसको अभ्यास हुनुपर्छ। वस्त्र साँगुरो वा टाइट छ भने सहजै निकाल्न सक्दैनौ। त्यसैगरी यो देहरूपी वस्त्र पनि कुनै संस्कारमा टाँसिएको छ, साँगुरो वा टाइट नहोस्। यसको लागि सबै कुरामा इजी हो। यदि इजी रह्यौ भने सबै कार्य इजी हुन्छन्। जति पुरानो संस्कारबाट न्यारा रहन्छौ त्यति तिम्रो अवस्था पनि न्यारा अर्थात् सहजै विदेही बन्छ। त साँघुरो वस्त्र, टाइट वस्त्र निकाल्न गाह्रो हुन्छ। त्यस्तै सहज जति बन्छौँ, बाबाले भन्नुभयो पुरानो संस्कारहरूबाट जति न्यारा बन्छौँ, देहबाट अलग हुन पनि विदेही बन्न पनि त्यति नै सजिलो हुन्छ। सूचना छ, आज मधुबनमा अव्यक्त बापदादासँग मिलनको शुभ दिन हो। ओम शान्ति।